जान्नेहरू गम्किन्छन् अचम्म छ यार, जान्नेहरू गम्किन्छन् अचम्म छ यार, नजान्नेको चम्किन्छन् अचम्म छ यार। राम्रो कुरा गर्ने हुन्न, राम्रो कुरा गर्ने हुन्न, रिसाएर अति झनक्क पो झन्किन्छन् अचम्म छ यार। जलन हुन्छ मनभित्र पंखा हातमा लिई, जलन हुन्छ मनभित्र पंखा हातमा लिई, बाहिर बाहिर अम्किन्छन् अचम्म छ यार। जान्नेहरू चम्किन्छन्, जान्नेहरू गम्किन्छन् अचम्म छ यार, नजान्नेको चम्किन्छन् यार अचम्म छ यार। गनाएको बागमती छुनै घिन लाग्ने, गनाएको बागमती छुनै घिन लाग्ने, जल भनेर छम्किन्छन् अचम्म छ यार। पशुहरू दाम्लोभित्र,
बागमती सरसफाइ अभियानका मान्छेले मार्छन्।
पशुहरू दाम्लोभित्र बन्दित भएपछि झिँगाबाटै धम्किन्छन् अचम्म छ यार। जान्नेहरू गम्किन्छन् अचम्म छ यार, नजान्नेहरू चम्किन्छन् अचम्म छ यार। धन्यवाद।
यस वाचन डबलीलाई सरसर्ती अगाडि बढाइरहँदा म नवोदित साहित्य वाचनालय कतारका अध्यक्षलाई यहाँ आमन्त्रण गर्दछु र तयारी अवस्थामा रहनका लागि कतारको अहिलेसम्मकै साहित्यिक यात्रा र आगामी हाम्रो सयौं डबलीको बारेमा केही जानकारी, थप जानकारीका लागि हामी सामान्य जानकारी त हाम्रो अनेसासका अध्यक्षबाट पाइसकेका छौँ। केही थप जानकारीका लागि हामी तीर्थरङ्गम राई दाईबाट अपेक्षा गर्दछौँ र उहाँलाई तयारी अवस्थामा रहन आग्रह गर्दै म दिलीप राजुलाई आग्रह गर्दछु उपस्थितिका लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस 99औं डबलीका विशिष्ट श्रोताज्यू, हामीले दोहामा रहेर लामो समयदेखि साहित्यमा चलाएको एउटा यो खुड्किलाहरूमा हामीसँग रहनुभएका हरेक महिनाका पूर्व विशिष्ट श्रोताज्यूहरू र हाम्रो यो सानो साहित्यिक बनभोजमा हामीले निमन्त्रणा गरेर पाल्नुहुने सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र नवोदित साहित्यिक वाचनालयको तर्फबाट यहाँहरूलाई साहित्यिक नमन। हामी छोटो समयमा यो तयारी गऱ्यौँ। हामीसँग धेरै साहित्यिक माहौलहरू पनि छुट्नु भयो होला, कति गर्दा गर्दै हामी कोसिस गर्दा गर्दै कति साथीहरूलाई समेट्न सकिरहेका छैनौँ, टाढा भयो। कसैको ड्युटी कसैको के गर्दाखेरि अलिकति समस्या त्यताबाट आएको छ। हामीले कम्ती सङ्ख्यामा कम्ती छौँ, तर यो गुणात्मक भन्दा पनि हामीले सङ्ख्यात्मक नहेरेका छौँ, यसमा चाहिँ गुणात्मक हेरेका छौँ। त्यसैले हामी लगभग यो कार्यक्रममा सधैँ यहाँहरूलाई थाहा छ भाषण रहित हुन्छ, तर हामी यो चाहिँ अलिकति
गुणा गर्नुपर्छ, अध्यक्षले चाहिँ गर्नुपर्छ कहिलेकाहीँ।
कार्यक्रम यो हलभन्दा यो अलिकति बाहिर भएकोले केही कुरा चाहिँ भन्नै पर्ने हुन्छ। हामीले लामो समयदेखि यो साहित्यिक संस्थामा गरिरहेको डबली अलिकति विशेष गराउने हिसाबले यो दोहादेखि अलिकति टाढाको वातावरण खोजेका हौँ, किनकि सधैँ एउटै हलमा सानो समय एकै समय मात्रै काम गरिराख्दाखेरि डबली भनिराख्दाखेरि मात्रै त्यहाँभन्दा बाहिर जानै नसक्ने हो कि यस्तो देखिने हो कि भनेर पनि हामीले एउटा यो नयाँ सोच ल्याएर यो चिसो मौसममा अलिकति रमाइलो पनि हुने साथीहरूसँग जमघट गरौँ भनेर हिसाबले पनि यो डबली आयोजना गरेका छौँ। हामी सयौँ डबलीको हाराहारीमा छौँ। अघि मैले संस्था कतार च्याप्टरको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो यो लामो सङ्घर्षका बावजुद हामी यहाँसम्म निरन्तरता दिएर यहाँहरूको साथ सहयोग र हौसला सधैँ पाइरहेर हामी यो सयौँ डबलीको सङ्घारमा छौँ। त्यसैले जति हिजो अस्ति हजुरहरूले हामीलाई साहित्यिक संस्थालाई माया एउटा हौसला प्रदान गरेर यहाँसम्म ल्याउनु पुर्याउनु भएको छ, अझै पनि यो सयौँ डबली झन् विशेष एउटा मध्यपूर्वकै अथवा यो साहित्यिक क्षेत्रमा लागेको संस्थाको एउटा इतिहास नै हो यो। सायद म भन्छु यो सयौँ डबलीसम्म अहिलेसम्म पुग्नु भएको हामीले त्यति थाहा पाएको छैनौँ, यहाँसम्म यति निरन्तरता दिएर। त्यसैले यसलाई चाहिँ अलिकति तपाईँहरू दुवामा भएका समाजसेवी बुद्धिजीवी हामीले मान्नुपर्ने तपाईँहरूले केही न केही रूपमा यो सयौँ डबलीलाई चाहिँ अलिक विशेष डबली बनाइदिनुहुन्छ। हामी त्यो आशा पनि गरेका छौँ। हामी यहाँहरूसँग पक्कै पनि हातेमालो गर्नेछौँ, बिचबिचमा हामी कोअर्डिनेट गर्नेछौँ। यो भनिराख्दाखेरि अलिक भाषण धेरै भयो। अहिले दाइ पनि आउनुहुन्छ, तीर्थ संयोजकज्यूले भन्नुभएको छ। म एउटा गजल भनेर जान्छु यहाँबाट। गजल नयाँ गजल लेखिएको थियो, त्यो चाहिँ हिजो रातभरि काम गर्दाखेरि मोबाइल स्विच अफ भयो, त्यो मोबाइल पनि अहिले अवश्य पुरानो गजल भनेर जाँदैछु।
भिनाजुलाई त पुरानो
गजलका शेर यसरी सुरु हुन्छन्। देशको मुहार फेरिएको देख्न मन छ भित्रैबाट, देशको मुहार फेरिएको देख्न मन छ भित्रैबाट, शान्त स्वस्थ प्रिय माटो टेक्न मन छ भित्रैबाट। देशको माटो फेरिएको देख्न मन छ भित्रैबाट। निमुखाले नपरोस् है दुःख झेल्न आँसु पिउन, निमुखाले नपरोस् है दुःख झेल्न आँसु पिउन, यी हातले तिनको दुःख सेक्न मन छ भित्रैबाट, स्वस्थ शान्त प्रिय माटो टेक्न मन छ भित्रैबाट। युवा पलायन रोक, युवा पलायन रोक, गरी खाने माहौल बनाऊ भन्दाखेरि किन आइस भन्नु होला फेरि पलायन रोक भन्दाखेरि। युवा पलायन रोक, गरी खाने माहौल बनाऊ, सबै भेदको अन्त्य भएको लेख्न मन छ भित्रैबाट, शान्त स्वस्थ प्रिय माटो टेक्न मन छ भित्रैबाट। पराईले सीमा मिच्दै जङ्गे पिलर सारे अरे, पराईले सीमा मिच्दै जङ्गे पिलर सारे अरे, खुकुरीको धारा देखाई खेद्न मन छ भित्रैबाट, शान्त स्वस्थ प्रिय माटो टेक्न मन छ भित्रैबाट। जति घटाउँ भनियो उति, गजलको अन्तिम सेट। जति घटाउँ भनियो उति बढे जस्तै लाग्ने, जति घट्यो भनियो उति धेरै बढे जस्तो लाग्ने, दुश्मनहरू दोबाटोमै सेक्न मन छ भित्रबाट, यी हातले तिनका दुःख सेक्न मन छ भित्रैबाट, शान्त स्वस्थ प्रिय माटो टेक्न मन छ भित्रबाट। धन्यवाद।
धन्यवाद। हामीले नपत्याएको ज्यान तर विश्वास र आँट भने हामीले कल्पना गर्नुभन्दा बाहिरको इच्छा प्रकट गरेर जानुभएको छ हाम्रा। हुन त अब अध्यक्ष नवोदित साहित्य एउटा सिङ्गो संस्था हाँकिसके पछाडि जो एउटा हिम्मत र विश्वास हुनुपर्ने त्यो उहाँमा देखियो। अबका लागि म रचना वाचनसँगै हाम्रो सयौं डबली सँगै आजसम्मका यात्राहरू मैले बारम्बार भन्ने गर्दछु, हामीले भन्ने गर्दछौँ र उहाँले पनि जानकारी दिँदै आइरहनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर र नवोदित साहित्य वाचनालय कतारको कार्यगत एकता, यी दुई संस्थाहरू हुन्। धेरै जसोलाई लाग्छ यी दुई संस्थाहरू एकै हुन् जस्तो, तर यी दुई संस्थाहरू एउटै ब्यानरमा एउटै मञ्चमा यो 99औं डबलीसम्म कसरी आयो र आगामी योजनाहरू के के छन् भन्ने कुराको बारेमा जानकारी सहित आफ्नो एउटा कविता वाचनका लागि म कतारका लागि एउटा पुरानो इतिहासै भन्न चाहन्छु नेपाली साहित्यका, जसको छायामा रहेर नेपाली साहित्य अहिले हिँडिरहेको छ। आदरणीय दाई तीर्थसङ्गम राईलाई यहाँ मञ्चमा उपस्थित गर्न आउन आग्रह गर्दै ईश्वर राईलाई तयारीका लागि हार्दिक आग्रह गर्दछु।
तर एउटा कुरा, कतारको साहित्य अथवा हामी जो कतारमा छौँ यो रेला होइन, यो भयङ्कर हो। यसको पछि धेरै हातहरू छन्। आज म सत्य बोल्छु, कुनै जमानामा हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नवोदित साहित्यिक वाचनालय दुश्मन थियौँ। त्यो बेला हामीलाई एउटा दह्रो मान्छे चाहिएको थियो। त्यो दह्रो मान्छे थियो टिभी कार्की। हामीले टिभी कार्की घरमा बसेर नवोदितको विधान बनायौँ, अधिवेशन गऱ्यौँ। त्यो बेलै टिभी दाई हुनुहुन्छ, उहाँले मलाई भन्नुभएको थियो, भाइ तिमी महासचिवमा जाऊ। दाइ म सही छु नि? 2008 लगभग अगस्तको महिना, गर्मी थियो। हामी टिभी दाई घरमा बसेर चाहिँ रातो म्याकडोनल्ड खाइरहेको थियौँ। टिभी दाईले मलाई भनेको संवाद मलाई थाहा छ, तीर्थ भाइ तिमी महासचिवमा जाऊ। रमराज विक, प्रकाश बजराङ, भोजराज एकलव्य श्रेष्ठ, भोजराज दाहाल, महेन्द्र दिशो राई, केही मान्छे हामी थियौँ, ईश्वर दाहाल। त्यो रुममा बसेर हामीले एउटा यस्तो राम्रो चाहिँ प्लान बनायौँ कि कतारमा मात्र नभएर टिभी दाईको चाहिँ एउटा चाहिँ एम के थियो भने यो केटाहरूले सायदै विश्वभरि केही गर्छ साहित्यमा भन्ने उहाँको एउटा चाहिँ हिम्मत थियो। त्यो टिभी दाई गल्फको चाहिँ संयोजक हुनुहुन्थ्यो।
सचिव त्यसपछि हुनुभयो। त्यो माहौलमा हामीले एउटा वचन के गर्यौँ भने अहिलेको चाहिँ नवोदितको कार्यकाल हामी मिलेर गरौँ, अर्को कार्यकाल केही नयाँ गरौँ भन्ने हाम्रो सोच थियो। अर्को कार्यकाल आउँदा आउँदै पार्टी छिर्यो, रुख छिर्यो, घाम छिर्यो, हँसिया हतौडा छिर्यो, सबै छिर्यो। छिरेपछि हामी तितर बितर भयो। टिभी दाइले पटक पटक मलाई, ईश्वर दाहाललाई घरमा बोलाउनु भयो, रक्सी पिलाउनु भयो र फकाउनु भयो। भाइ, सङ्गठन सबैले चलाउनुपर्छ, सङ्गठन यसरी चल्दैन। तर मेरो एउटै मात्र कुरा के थियो भने भाइ, सङ्गठन त्यसरी चल्छ होला, तर साहित्य त्यसरी चल्दैन। साहित्यको बाटो फरक। हामीले नवोदित मोबाइल पुस्तकालय दर्ता गर्दा टिभी दादालाई थाहै थिएन। पछि थाहा पाउनुभयो, जानुभयो, रोक्न खोज्नुभयो, सक्नु भन्नु अर्को बाटो। र उहाँ कहीँ न कहीँ त्यो एउटा परिबन्धमा हुनुहुन्थ्यो, त्यो मैले बुझेको छु। एउटा इतिहास हो। आज हामी 99 डबलीमा छौँ। सौभाग्यवश हाम्रो माझमा मोरङ सुनसरीको अध्यक्ष हुनुहुन्छ। म गर्व गर्छु, मोरङ सुनसरीको अध्यक्ष हामीले सधैँभरि पाइरहौँ। मोरङ सुनसरीको अध्यक्ष व्यक्ति होइन, पद। यो पद बनाउने काम विनोद कुमार, टिभी कार्की, टिएन कार्की, गोकुल, तमाम नामहरू छन्। यी तमाम नामले बनाएको एउटा पद हो। तर मलाई कहिलेकाहीँ लाग्छ त्यो नाम बनाउँदै गर्दाखेरि व्यक्ति पनि बनाउनुपर्छ। हामी कहीँ त्यहाँ चुक्यौँ कि हामी 99 डबली पछि 100 डबलीमा छौँ। मेरो एउटा ठुलो उद्देश्य के छ भने, अथवा मेरो के थियो भने, यो 100 डबली भनेको कतारमा एउटा इतिहास हो। हामीले सकेसम्म संसारभरिका राम्रा कवि, गजलकार, साहित्यकारलाई ल्याएर एउटा राम्रो कार्यक्रम गर्न सक्छौँ कि भन्ने मेरो हिम्मत थियो, अथवा मैले त्यो सोचेको छु। तपाईँहरूको साथ कहाँसम्म पाउँछु मलाई थाहा छैन, तर मेरो अझै पनि आशा के छ भने, म पहिलेदेखि के छु, कतार अलवेज फर्स्ट, कतार जहिले पनि पहिलो हुनुपर्छ। शेष खरेलसँग चुनाव लड्ने हैसियत टिभीले राख्छ भने हामी साहित्यमा कविता भन्न सक्दैनौँ। टिभी दाइ, यो हिम्मत हामीले गर्छौँ कि गर्दैनौँ? हामीलाई पैसा होइन, हामीलाई साथ चाहिएको। पैसा ठुलो कुरा हुँदै होइन, कहीँ न कहीँ त हुँदै हो। र पनि विदेशदेखि अस्ट्रेलिया, अमेरिका, जापानदेखि आउने मान्छेलाई भिसा चाहिन्न, होटल आफै गर्नुहुन्छ। मात्र हामीले एउटा राम्रो स्थलमा कार्यक्रम गर्न सक्ने हैसियत राख्छौँ कि राख्दैनौँ? यो अहिलेको एनआरएनसँग चाहिँ मेरो गुनासो केही पनि छैन, खुसी केही पनि छैन। जित्नुभयो, हार्नु आफ्नोमा छ। मैले सपोर्ट गरेँ तेजीलाई, जित्नुभयो मुक्ताजीले, उहाँसँग पनि मेरो त्यति सद्भाव छ। तर सत्य कुरा के हो भने समाजको लागि, समुदायको लागि अथवा नेपालीको लागि उहाँले के गर्नुहुन्छ? एउटै मात्र कुरामा सत्य कुरा उकल्छु है तेजी। तेजीले बनाएको 600 जना सदस्यको आइडी उहाँले लिनुभयो, उहाँको अधिकार हो। कसले आइडी दियो, कसले पैसा दियो, सबैसँग पैसा लिएर चाहिँ अथवा नलिएर पनि अथवा आइडी बाँड्ने अधिकार उहाँको छ। तर त्यही इस्यु बनाएर एनआरएनका सदस्यहरूले तेज कटुवालले 600वटा आइडी लियो, त्यसको हिसाब किताब बुझाएपछि मात्रै सल्लाहकार चयन गर्नुपर्छ भन्ने तर्क कतिको सही हो? कतिको सही हो? मेरो आफ्नै मञ्चबाट आज म केही कुरा बोल्दैछु। टिभी दाइले कहिल्यै पनि मलाई भन्नु भएन तीर्थशरण राई मेरो विरोधी हो, यसले खराब कविता लेख्नुहोस्, कहिल्यै भन्नु भएन। उहाँले जहिले पनि भन्नुभयो तीर्थशरण राई मेरो भाइ हो, यसले राम्रो कविता लेख्नुहोस्। त्यो सदिच्छा हामीले किन नगर्ने? त्यो सदिच्छाका साथ हामी अगाडि किन नबढ्ने? त्यो कुरा गरौँ। धेरै बोले खतरा कविता दाइ। यो कविता लक्ष्मी जतिया मैले भनेको थिएँ र आज भन्दैछु। यो कविता टिभी एउटा सपना हो, यो कविता एउटा कथा हो। एउटा कुरा मलाई एकदमै चाहिँ गुनासो लाग्छ भने गगन थापाले अथवा विश्व प्रकाशले अथवा स्वर्गीय रविन्द्रजीले जहिले पनि भनिन्छ कि खाडी गएको कतार गएको श्रमिकको श्रमले रिमिट्यान्सले हामी चाहिँ देश बाँचिरहेको छौँ भन्छ। तर हाम्रो लागि उनीहरूले के गरे त? जहिले हामीलाई रातो बाकस मात्र देखे के। तर भाइ खाडीका हरेक मान्छेको एउटा सपना हुन्छ, जति पैसा कमाए पनि उसको श्रीमती, उसको प्रेमिका अथवा उसको जोसुकै होस् न, उसको प्रिय आमा हुन्छ। म विदेश लागेको 20 वर्ष भयो, 99 सेप्टेम्बर 9 मा म विदेश भएको मान्छे, 20 लाग्यो 21 लाग्यो।
यसलाई अलिकति छार्न मिल्छ।
म मेरो कविता मेरो आमालाई भन्न चाहन्थेँ। म मेरो आमालाई यस्तो भन्न चाहन्थेँ, साँच्ची हो, आमा म त रेगिस्तानी कवि, यस्तो खतरा कविता लेख्छु है।
घुमाउन न यहाँ यो अलिकति हटाइदिनु,
मैले पैसा एकदम कम कमाएँ होला, नाम बेसी कमाएँ, तर म आमा रेगिस्तानी कवि भन्न चाहन्थेँ। तर तिमीलाई जब म घर गएँ नि, मैले आमाको लास मात्रै भेटेँ। त्यो कविता हो आमाको तस्बिर। रङ्गिन छ
होइन, शोभा बढ्छ क्या बस्दाखेरि।
रङ्गिन छ सहर, हरियाली छ मजरा, सडक पेटी छेउ फुलिरहेछन् बेमौसमी फुल।
उतै जानु न।
यो देश भनेको यस्तो हुनुपर्छ, मेड इन फिलिपिन्सको रस पिएर हामी यसरी गर्छौँ। हामी सबै नेता हौँ नि त, रक्सी खाएपछि त देश यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्छौँ नि त। तर रस बियस पिएपछि देश पनि भुल्छौँ, जनता पनि भुल्छौँ, आमा पनि भुल्छौँ। देश भनेको यस्तो हुनुपर्छ, मेड इन फिलिपिन्सको रस पिएर हामी यसरी गर्छौँ। यहाँ कुनै समय जेब्रा क्रसिङ, होल्डिङ बोर्ड केही थिएन, थिएन कुनै अद्भुत सपना। जिन्दगीको आफ्नै रफ्तार थियो, आफ्नै राउन्ड रोड थियो। आँखाभरि विकास र समृद्धिको लहलाउँदो सुनौली बिहानी थियो। लगभग 47 केजीको शरीर बोकेर म घाम टिप्न आएको हुँ यो सहरमा र सुरु गरेको हुँ श्रमको क्रान्ति। यो देशको गल्ली गल्ली छिचोलेर मैले आविष्कार गरेको हुँ चिल्ला सडक, आकाशे पुल, स्टेडियम, गगनचुम्बी महल र भर्खरै बनाए मेट्रो चल्ने। यसरी बनाउँदा बनाउँदै मैले आफ्ना सपना बनाए। सन्तानको जन्ती, आफ्नो मलामी ठाँटी चौतारा समाधि बनाए, जहाँ मैले 18 धोप माटो कमाएँ। आगोभन्दा अग्रा घाम भेटे, हिउँभन्दा चिसो तुसारो खेपे, आक्कल झुक्कल घरबाट आउने कोसेली, यासिका क्यामेराको पानी फोटो मलाई मेरै जिन्दगी भन्दा प्रिय लाग्थ्यो। छुट्टिएर कुनै माघे संक्रान्तिमा भेटिएकी सोल्टिनी, यी सबै सबैभन्दा प्रिय लाग्थ्यो। यसरी खाडीमा बिताएको 20 वर्ष म आमालाई भन्न चाहन्थे। बीसौँ घाम पानी बिताएको कथा आमालाई म एक एक भन्न चाहन्थे। 20 वर्षपछिको एक साँझ म झोलाभरि खुसी बोकेर आमाको घर पुगेँ। ढोकामा मखमली फुलसँगै आमाको तस्बिर हाँसिरहेको छ।
तस्बिर कविताको साथमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर र नवोदित साहित्य वाचनालयको विगत, वर्तमान र भोलिका बारेमा संक्षिप्त जानकारी सहितको योजनाहरू प्रस्तुत गर्नुभएकोमा आदरणीय दाई तीर्थसङ्गम राईज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले पूर्व उद्घोष गरेको नाम ईश्वर राईलाई रचना वाचनका लागि हार्दिक आग्रह गर्दै तयारी अवस्थामा रहनका लागि लीलानाथ घिमिरेज्यूलाई हार्दिक आग्रह गर्दछु। लीलानाथ घिमिरेज्यू तयारी अवस्थामा रहिदिनु होला। अब क्रम नै ईश्वर राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आजको यस 99औं नवोदित डबली वाचनमा आउनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म ईश्वर राईको तर्फबाट सम्पूर्णलाई हार्दिक नमन टक्राउन चाहन्छु र म मेरो गजल वाचन गर्न चाहन्छु। मेरो गजल यसरी सुरुवात हुन्छ। घुम्टो ओढाए तिम्रो सिउँदो भर्नुको मजा बेग्लै, घुम्टो ओढाए तिम्रो सिउँदो भर्नुको मजा बेग्लै, विवाहको दिनमा धेरै कुरा गर्नुको मजा बेग्लै। घुम्टो ओढाए तिम्रो सिउँदो भर्नुको मजा बेग्लै, विवाहको दिनमा धेरै कुरा गर्नुको मजा बेग्लै। नशर्माउनु तिमी प्रिया भन्दै, नशर्माउनु तिमी प्रिया भन्दै बन्द कोठाभित्र सुस्त सुस्त तिम्रै नजिक सर्नुको मजा बेग्लै, विवाहको दिनमा धेरै कुरा गर्नुको मजा बेग्लै। आऊ ओर हात समाऊ छिट्टै पार लाग्नुपर्छ, आऊ ओर हात समाऊ छिट्टै पार लाग्नुपर्छ, बर्सातको भेलसँगै पौडिएर तर्नुको मजा बेग्लै, विवाहको दिनमा धेरै कुरा गर्नुको मजा बेग्लै।
लजालु हटाउनु पर्छ, लजालु हटाइछु। हेर्नुहोस्,
किन मौन छौ केही बोल म तिम्रै सारथी हुँ, किन मौन छौ केही बोल म तिम्रै सारथी हुँ, आऊ मसँगै फुलको बीज छर्नुको मजा बेग्लै। गजलको अन्तिम शेर। दियौ जीवन र त आफ्नो सम्झिए तिमीलाई, दियौ जीवन र त आफ्नो सम्झिए तिमीलाई, पानी लगायौ त्यही गेहुमा फर्नुको मजा बेग्लै, घुम्टो ओढाई तिम्रो सिउँदो भर्नुको मजा बेग्लै, विवाहको दिनमा धेरै कुरा गर्नुको मजा बेग्लै।
माइक समाउनु ठाउँ भएन, त्यो जहाँ समाएको छ नि त्यहाँ स्विच दबिएको छ क्या। त्यही भएर
म एउटा अर्को गजल वाचन गर्न चाहन्छु। यहाँ अश्रुनामी नयनमा सजल भो, यहाँ अश्रुनामी नयनमा सजल भो, मुटुभित्र काँडा पैरमा चपल भो, मुटुभित्र काँडा पैरमा चपल भो। खरायो त हार्यो घमण्डी हुनाले, खरायो त हार्यो घमण्डी हुनाले, भयो पछाडि कछुवा सफल भो, भयो पछाडि कछुवा सफल भो।
नराखौँ कसैले गलत सोच मनमा, नराखौँ कसैले गलत सोच मनमा, बनाए त मन यो महात्मा महल भो, बनाए त मन यो महात्मा महल भो। दियो के बुवायो अरबको बगरले, दियो के बुवायो अरबको बगरले, भयो मात्र खेती पीडाको फसल भो, भयो मात्र खेती पीडाको फसल भो। र गजलको अन्तिम शेरमा छु म। स्वदेशमै गरौँ ए बुवा भन्छ छोरा, स्वदेशमै गरौँ ए बुवा भन्छ छोरा, छके जिन्दगीमा रुपैयाँ मयल भो, छके जिन्दगीमा रुपैयाँ मयल भो, यहाँ अश्रु नामी नयनमा सजल भो, मुटुभित्र काँडा पैरमा चपल भो। कस्तो धन्यवाद।
धन्यवाद। नामले लजालु तर रचनामा सिंगारी, सिंगारीज्यूलाई धेरै धेरै धन्यवाद। मैले रचना वाचनको लागि पूर्वोद्घोष गरेको नाम लीलानाथ घिमिरेज्यूलाई आग्रह गर्दछु र तयारी अवस्थामा रहनका लागि इमान सिंह ठकुरीजीलाई आफ्नो रचनासहित तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दछु।
अनुरोध छन्दमा सानो कविता लेखेको पुरानो भनेको मैले नयाँ लेख्न सकेको भएकै छैन आइरहेको। आशा के राख्ने नेताले राम्रो काम गरून् भनी लिएछन् नेतृत्व बुट्टा पैसा गनेर घनी। आशा के राख्ने नेताले राम्रो काम गरून् भनी लिएछन् नेतृत्व बुट्टा पैसा गनेर घनी। विष लाग्ने हो नखाने पनि छन् कुनै, सबैले खाने। खाएको विष लाग्ने हो नखाने पनि छन् कुनै, राज्यद्रोह गरी खाने को को हुन् जान्दछन् उनै। प्रष्ट देखिन्छ सामुन्ने पैसा थुप्रियो के गरी, प्रष्ट देखिन्छ सामुन्ने पैसा थुप्रियो के गरी, स्रोत हो मात्र यो देश सोच्दै बसौँ घरिघरि। नेताकी श्रीमती अस्ति सम्म गाई चराउँदै गाउँमा गोलाबारुदको बेला, नेताकी श्रीमती अस्ति सम्म गाई चराउँदै बढी गाह्रो भयो रक्षा मालिक हराउँदै। अहिले अझै आन्द्राभरि कोदो मकै फापर छैन कि, अझै आन्द्राभरि कोदो मकै फापर छैन कि, भइसकिन् हुस्कीको चुस्की हान्नेलो बुझ जिन्दगी। जनता मार सत्ताको मोह स्वादिष्ट भइरहोस् तिनीहरूको, जनता मार सत्ताको मोह स्वादिष्ट भइरहोस्, खाद्यान्न भाउ बढ्दैछ कमिसन चलिरहोस्, घर भेटिन्छ ठेकदार भाडा लिन्छ कि दिन्छ गई नेताको, घर भेटिन्छ ठेकदार भाडा लिन्छ कि दिन्छ गई, बिके नेता सुनिँदैछ जान्ने भए ल बुझ्नु है। कान खोलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, रक्सी फेरिन्न बोतल, बोतल चाहिँ सभा भवन है सांसदहरूको। कान खोलेर सुन्नुहोस्, रक्सी फेरिन्न बोतल, फेरियो राज्यकै क्षेत्र कहाँ हुन्न र घोटाला। Thank you.
धन्यवाद कविताका लागि लीलानाथ घिमिरे। अबको क्रममा वाचनका लागि नारायण इज्जललाई आग्रह गर्दछु र तयारी अवस्थामा लेख कार्कीज्यूलाई आग्रह गर्दछु तयारी अवस्थामा रहनका लागि।
यस पिकनिकमा उपस्थित हुनुभएका सबैमा नमस्कार। म एक दुईटा मुक्तक वाचन गर्छु।
सफा मन भएकाहरू सुख दुःख बाँड्दै बस्छन्।
हजुर हजुर।
सफा मन भएकाहरू सुख दुःख बाँड्दै बस्छन्। कोडी मन भएकाहरू अर्काको घर भाँड्दै बस्छन्। सफा मन भएकाहरू सुख दुःख बाँड्दै बस्छन्। कोडी मन भएकाहरू अर्काको घर भाँड्दै बस्छन्। अरूको प्रगति देखेर त जल्नेहरू त झन् मुठी थुक निल्छन्, र्याल काट्दै बस्छन्। हामी यहाँ सबै जागिर खानेछौँ के? जागिर भनेको के हो? न विष न अमृत शराब हो जागिर, न विष न अमृत शराब हो जागिर, अभाव माथि झन् अभाव हो जागिर। आज भोलि के गर्छौ के काम गर्छौ भन्ने। न विष न अमृत शराब हो जागिर, अभाव माथि झन् अभाव हो जागिर। आज भोलि के गर्छौ के काम गर्छौ भन्ने मात्र यो प्रश्नको जवाब हो जागिर, मात्र यो प्रश्नको जवाब हो जागिर। लास्टमा एउटा है, यी माउ ती चल्ला बन्द गर्नुहोस्, यी माउ ती चल्ला बन्द गर्नुहोस्, बेकारका यी हो हल्ला बन्द गर्नुहोस्। यी माउ ती चल्ला बन्द गर्नुहोस्, बेकारका यी हो हल्ला बन्द गर्नुहोस्। निर्दोषलाई कारागारको सजाय सुनाएर अपराधीलाई दोषल्ला बन्द गर्नुहोस्।
निर्दोषलाई दोषलाई बन्द गर्नुहोस्, बन्द गर्नै पर्ने हो। अबको क्रममा रचना वाचनकै लागि जोड्न चाहन्छु। पानी आउला जस्तो छ, छिटो गरेर रचना वाचन सिद्ध्याउनको लागि म भरपुर कोसिस गर्दछु र वाचनका लागि लेखकारलाई आग्रह गर्दै श्यामराज राणाबाट तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्णमा साहित्यिक अभिवादन। हाम्रो निम्तोलाई, हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा साहित्यिक नमन। भाषण रहित कार्यक्रम हाम्रो सधैँ हुन्छ। आज पनि अब अध्यक्ष होइन, भाषण गर्ने अधिकार छैन र अध्यक्षहरूलाई चाहिँ अलिअलि भाषण गर्ने छुट हो। हामीलाई त यसो यति बोल्नु पनि धेरै हो, यति बोलिहाल्यो। म गजल वाचन गर्छु। कमेडी गर्ने सुर थियो, अब अहिले फेरि साहित्यकार कमेडी गरेर भन्छन्। गजल नयाँ नै हो वाचनको लागि चाहिँ गजल वाचन गर्छु। न घाटको जस्तो न घरको जस्तो, न घाटको जस्तो न घरको जस्तो, जिन्दगी केवल रहरको जस्तो। न घाटको जस्तो न घरको जस्तो, जिन्दगी केवल रहरको जस्तो। नशा त लियो थरी थरीका, नशा त लियो थरी थरीका, लागेन तिम्रो नजरको जस्तो, जिन्दगी केवल रहरको जस्तो। फुलले भन्यो हाँगाको नाता, फुलले भन्यो, फुलले भुल्यो हाँगाको नाता, फुलले भुल्यो, फुलले भुल्यो हाँगाको नाता, गरिदियो चिन्जान भर्खरको जस्तो, जिन्दगी केवल रहरको जस्तो। ढुङ्गै भए नि मन्दिरको हुनु, ढुङ्गै भए नि, ढुङ्गै भए नि मन्दिरको हुनु, नहुनु म झैँ बगरको जस्तो, जिन्दगी केवल रहरको जस्तो। हाँस्न त हाँस्छ चन्द्रमा पनि, हाँस्न त हाँस्छ, हाँस्न त हाँस्छ चन्द्रमा पनि, तर कहाँ त्यो अधरको जस्तो, जिन्दगी केवल रहरको जस्तो, न घाटको जस्तो न घरको जस्तो, जिन्दगी केवल रहरको जस्तो। धन्यवाद, नमस्कार।
धन्यवाद। जिन्दगी न घाटको न घरको न घरको भन्दै जानुभएको छ लेख कार्की। अबको लागि वाचनका लागि श्यामराज राणाबाटलाई आग्रह गर्दै शक्ति छेत्रीलाई तयारी अवस्थामा रहन आग्रह गर्दछु।
धन्यवाद। गजल म वाचन गर्छु, केही भन्दिनँ म। साथीहरूले पुरै कमेडी च्याम्पियनै हेरेर सबै कमेडीमा च्याम्पियन भएछन्, उताबाटै यता दिँदैछन्। दुखाउनु रहेछ र पो माया गरे झै गरेको तिमीले, सताउनु रहेछ र पो माया गरे झै गरेको तिमीले, दुखाउनु रहेछ र पो माया गरे झै गरेको तिमीले, खाएर बाचा कसमहरू दिलाएर भरोसा मलाई रुवाउनु रहेछ र पो, माया गरे झैँ गरेको तिमीले दुखाउनु रहेछ र पो, माया गरे झैँ गरेको तिमीले। बसेर मुटुमा बनेर आफ्नो, बसेर मुटुमा बनेर आफ्नो, सबै आफ्नाहरूबाट छुटाउनु रहेछ र पो, माया गरे झैँ गरेको तिमीले दुखाउनु रहेछ र पो, माया गरे झैँ गरेको तिमीले। अन्तिम शेरमा छु। जीवन भनी दैव भनी, जीवन भनी दैव भनी, तिमी नै मेरो सब हौ भनी लत्याउनु रहेछ र पो, माया गरे झैँ गरेको तिमीले दुखाउनु रहेछ र पो, माया गरे झैँ गरेको तिमीले। धन्यवाद।
वाचनका लागि शक्ति छेत्रीलाई आग्रह गर्दै तयारी अवस्थामा रहनका लागि शेखर बस्नेतलाई आग्रह गर्दछु। शेखर बस्नेत तयारी अवस्थामा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण साहित्यप्रेमी अग्रजहरूलाई मेरो हार्दिक नमस्कार। म भाइलाई परदेश नआऊ भनेर एउटा कविता सुनाउन लागेको छु। नआऊ न भाइ परदेशी हुन म आफै रल्ल छु, नआऊ न भाइ परदेशी हुन म आफै रल्ल छु, गरिदेऊ देश समाजको सेवा म तिम्रो बल्ल छु। नआऊ न भाइ परदेशी हुन म आफै रल्ल छु, गरिदेऊ देश समाजको सेवा म तिम्रो बल्ल छु। गर परिश्रम त्यही माटोमा खुन पसिना झर्दछ, गर परिश्रम त्यही माटोमा खुन पसिना झर्दछ, तिम्रो त्यो कामले गर्दा सुखी बन्छ देश, मलाई त्यो गर्व छ, मलाई त्यो गर्व छ। नआउन भाइ परदेशी हुन म आफै रल्ल छु, गरिदेऊ देश समाजको सेवा म तिम्रो बल्ल छु। मयुर नाचेको हेर्न पाउँछौ त्यहाँ, मयुर नाचेको हेर्न पाउँछौ त्यहाँ, हिमाल हाँसेको हेर्न पाउँछौ त्यहाँ पाउँछौ, मयुर नाचेको हेर्न पाउँछौ, हिमाल हाँसेको हेर्न पाउँछौ, त्यो पवित्र माटोमा टेकेर स्वतन्त्रको सास फेर्न पाउँछौ। नआउन भाइ परदेशी हुन म आफै रल्ल छु, गरिदेऊ देश समाजको सेवा म तिम्रो बल्ल छु। असिमुरे खेत बाँझै भयो भनेर बाबुआमा रुन्छन् मसित, असिमुरे खेत बाँझै भयो भनेर बाबुआमा रुन्छन् मसित, दुःख छ यहाँ कष्ट छ यहाँ, यो दुःख कष्ट कहु त म कोसित, कहु त म कोसित। नआउन भाइ परदेशी हुन म आफै रल्ल छु, गरिदेऊ देश समाजको सेवा म तिम्रो बल्ल छु। गुहार्दै हामीलाई रोएका होलान् काला पानी सुस्ताले, गुहार्दै हामीलाई रोएका होलान् काला पानी सुस्ताले, हामीले नै देश छोडेपछि के पाउलान् भोलि जन्मिने पुस्ताले, के पाउलान् भोलि जन्मिने पुस्ताले। नआउन भाइ परदेशी हुन म आफै रल्ल छु, गरिदेऊ देश समाजको सेवा म तिम्रो बल्ल छु। धन्यवाद।
नगर्दै नआउन आग्रह गर्दै कविता वाचनका लागि शक्ति छेत्रीलाई अबको बारेमा रचना वाचनका लागि शेखर बस्नेतलाई आग्रह गर्दछु र तयारी अवस्थामा दीप प्रदीपलाई आग्रह गर्दछु।
नमस्कार सबै उपस्थित महानुभावहरूमा यो बनभोज कार्यक्रमलाई रमाइलो बनाइदिनु हुने सबैप्रति उच्च सम्मान व्यक्त गर्दै म एउटा गजल वाचन गर्दैछु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मेरा गजलका बाघहरू यसरी झम्किन्छन्। न त शासकबाट न त शासनबाट, न त शासकबाट न त शासनबाट, न त शासकबाट न त शासनबाट मुख बन्द नहोस् कसैको ढकनबाट। न त शासकबाट न त शासनबाट मुख बन्द नहोस् कसैको ढकनबाट। यो व्यवस्था विरोधी सबै काट्नुपर्ने भए, यो व्यवस्था विरोधी सबै काट्नुपर्ने भए, यो व्यवस्था विरोधी सबै काट्नुपर्ने भए, एक खुकुरी सुरुवात गर मेरो गर्दनबाट, एक खुकुरी सुरुवात गर मेरो गर्दनबाट। न त शासकबाट न त शासनबाट। बच्चाहरू बरु क्षमतावान छन् भनेर, बच्चाहरू बरु बच्चाहरू बरु क्षमतावान छन् भनेर, बच्चाहरू बरु क्षमतावान छन् भनेर अनुमान लाग्छ बुढाको प्रस्तुतिकरणबाट, अनुमान लाग्छ बुढाको प्रस्तुतिकरणबाट, न त शासकबाट न त शासनबाट, मुख बन्द नहोस् कसैको ढकनबाट। खाना नपाउँदा खेल्न नपाउँदा रोएर पनि, खाना नपाउँदा खेल्न नपाउँदा रोएर पनि, खाना नपाउँदा खेल्न नपाउँदा रोएर पनि मैले विद्रोह गर्दै आएको हुँ बचपनबाट। मैले विद्रोह गर्दै आएको हुँ बचपनबाट, न त शासकबाट न त शासनबाट। मलाई मेरै घरभित्र बस्ने अधिकार छैन, मलाई मेरै घरभित्र बस्ने अधिकार छैन, मलाई मेरै घरभित्र बस्ने अधिकार छैन। शत्रुले युद्धको घोषणा गरेपछि आँगनबाट, शत्रुले युद्धको घोषणा गरेपछि आँगनबाट, न त शासकबाट न त शासनबाट, मुख बन्द नहोस् कसैको ढकनबाट। मतदान गर्ने दाता हुँ म त यति चाहन्छु, मतदान गर्ने दाता हुँ म त यति चाहन्छु। अन्तिम शेर, अन्तिम शेर, मतदान गर्ने दाता हुँ, मतदान गर्ने दाता हुँ म त यति चाहन्छु। जनप्रतिनिधि चल्नुपर्छ आज्ञा पालनबाट, जनप्रतिनिधि चल्नुपर्छ आज्ञा पालनबाट, न त शासकबाट न त शासनबाट, मुख बन्द नहोस् कसैको ढकनबाट। धन्यवाद।
मैले यहाँ हाम्रो पूर्व विशिष्ट श्रोता श्री रमेश पौडेलजीलाई देखिराखेको छु। पूर्व विशिष्ट श्रोताको रूपमा यहाँलाई आफ्नो यथास्थान आसन ग्रहण गरिदिन आग्रह गर्दछु। मैले सरस्वती रचना वाचनलाई जोड्न चाहन्छु। आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालयको यो 99 डबलीको रचना वाचनको क्रममा रचना वाचनका लागि दीप प्रदीपलाई आग्रह गर्दै तयारी अवस्थामा रहनका लागि माया केसी दिदीलाई आग्रह गर्दछु।
दर्दमा छन् सबै लाग्छ यस्तो यहाँ, दर्दमा छन् सबै लाग्छ यस्तो यहाँ, के सुनाऊ यहाँ दिल दुखेको कुरा, के सुनाऊ यहाँ दिल दुखेको कुरा, दर्दमा छन् सबै लाग्छ यस्तो यहाँ, के सुनाऊ यहाँ दिल दुखेको कुरा, फेरि डर लाग्छ केही सुनाए पनि, फेरि डर लाग्छ केही सुनाए पनि, लाग्ला आरोप महफिल दुखेको कुरा, लाग्ला आरोप महफिल दुखेको कुरा। नमस्कार सबैमा, यो मतला थियो। अब दिल दुखेको कुरा के सुनाउँ न, अब प्रेमी सुन्नुहोस्। छ प्रेम कस्तो तिमीमा बिचमा, अरूको बोली खरानी हुन्छ। छ प्रेम कस्तो तिमीमा बिचमा, अरूको बोली खरानी हुन्छ। छ प्रेम कस्तो तिमीमा बिचमा, अरूको बोली खरानी हुन्छ। रहस्य जस्तो नहोस् यो जीवन, भए अनौठो कहानी हुन्छ। रहस्य जस्तो नहोस् यो जीवन, भए अनौठो कहानी हुन्छ। मेरो खुसीले म तिम्रो जीवन सजाइराख्ने छु जिन्दगी भर। मेरो खुसीले म तिम्रो जीवन सजाइराख्ने छु जिन्दगी भर। मेरो खुसीले म तिम्रो जीवन सजाइराख्ने छु जिन्दगी भर। तिमी खुसीले प्रफुल्ल भन्दा मेरो सफल जिन्दगानी हुन्छ। तिमी खुसीले प्रफुल्ल भन्दा मेरो सफल जिन्दगानी हुन्छ। नयाँ र नौलो भनौँ भने नि तिमी तिमी मात्र भन्छ मनले, नयाँ र नौलो भनु भने नि तिमी तिमी मात्र भन्छ मनले, नयाँ र नौलो भनु भने नि तिमी तिमी मात्र भन्छ मनले। तिमी हरायौ भने जीवनमा सुरज बिनाको बिहानी हुन्छ। तिमी हरायौ भने जीवनमा सुरज बिनाको बिहानी हुन्छ। एकान्त खोजी म बार बार नजर जुधाए निहाल्छु दर्पण। एकान्त खोजी म बार बार नजर जुधाई निहाल्छु दर्पण। एकान्त खोजी म बार बार नजर जुधाई निहाल्छु दर्पण। भेटेर हामी छुटे पछाडि यो सिलसिला जानी जानी हुन्छ। भेटेर हामी छुटे पछाडि यो सिलसिला जानी जानी हुन्छ। अन्तिम शेरमा छु। समय अनुसार सबै कुराको महत्व बेग्लै रहन्छ जाने। समय अनुसार सबै कुराको महत्व बेग्लै रहन्छ जाने। समय अनुसार सबै कुराको महत्व बेग्लै रहन्छ जाने। जवाफ पाएमा प्रश्न बन्छ, नपाएमा प्रश्न पानी हुन्छ। जवाफ पाएमा प्रश्न हुन्छ, नपाएमा प्रश्न पानी हुन्छ। छ प्रेम कस्तो तिमीमा बिचमा अरूको बोली खरानी हुन्छ। धन्यवाद।
धन्यवाद। सबैका बोलीलाई खरानी बनाइदिने दीपलाई। अबको लागि रचना वाचनका लागि माया
धन्यवाद दीप भाइ। अनेसास नवोदित डबलीको 99औं श्रृङ्खलामा छौँ हामी। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरको सचिवको हैसियतले हाम्रा विशिष्ट श्रोता आदरणीय मित्र चिरञ्जीवीजीलाई फेरि एकपटक स्वागत गर्दै र मेरा सम्पूर्ण अग्रजहरू लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई नमस्कार गर्दै म दुईटा मुक्तक सुनाउँछु। आज मैले कविता पुरा गर्न पाइनँ, बस मुक्तक सुनाउँछु। देश रुन्छ, जनता चिच्याउँछ, सुन्दैन बहिरो सरकार तर। देश रुन्छ, जनता चिच्याउँछ, सुन्दैन बहिरो सरकार तर। देशको खबर झ्यालभित्रै छिर्छ, पल्टिँदैन अखबार तर। लड्छन्, मर्छन्, घाइते हुन्छन् देशकै खातिर जनता। लड्छन्, मर्छन्, घाइते हुन्छन् देशकै खातिर जनता। आफ्नै जनतातिर उठ्छ लाठी बन्दुकको प्रहार तर। अर्को एउटा नेता आउँछन्, यो चाहिँ कतारमा हाम्रो नेता मन्त्रीज्यूहरू जति आउनुहुन्छ, अघिल्लो चाहिँ नेपालको लागि थियो, यो चाहिँ जो कतारमा आउनुहुन्छ उहाँहरूको लागि। नेता आउँछन्, मन्त्री आउँछन्, आशा देखाएर जान्छन्। नेता आउँछन्, मन्त्री आउँछन्, आशा देखाएर जान्छन्। कस कसका समस्या के के छ डायरीमा लेखाएर जान्छन्। अफसोस विकास देख्छन् तर विकास गर्ने मानसिकता बनाउँदैनन्। होइन हाम्रा अग्रजहरू आएर के खाएर जान्छन्। हस्, धन्यवाद।
आजका लागि हाम्रो विशिष्ट श्रोता श्री चिरञ्जीवी तिमिल्सिनाको बारेमा संक्षिप्त जानकारी पुनः प्रस्तुत गर्न चाहन्छु। पिता मनोरथ तिमिल्सिना र माता मनकुमारी तिमिल्सिनाको कोखबाट पौवादुमा 5 भोजपुरमा जन्मनुभएका चिरञ्जीवी तिमिल्सिना हाल इटहरी उपमहानगरपालिका सुनसरीमा स्थायी बसोबासको रूपमा रहनुहुन्छ। श्री पञ्चकन्या उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभएका चिरञ्जीवी तिमिल्सिनाले शैक्षिक योग्यता प्रमाणपत्र तह धनकुटा बहुमुखी क्याम्पस र सरस्वती बहुमुखी क्याम्पस ठमेल काठमाडौँबाट स्नातक तह गर्नुभएको छ। त्यसैगरी कतारमा 2006 को मेमा प्रवेश गर्नुभएका चिरञ्जीवी तिमिल्सिनाले कतारको कारवा ड्राइभिङ स्कुलमा प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ भने भोजपुर सेवा समाज कतारको वरिष्ठ सल्लाहकार तथा मोरङ सुनसरी सेवा समाज कतारको अध्यक्षको रूपमा सामाजिक सेवामा आफूलाई समर्पित गराउँदै आइरहनु भएको छ। एनआरएनसीसी कतारको पूर्व कार्य समिति सदस्य तथा पत्रकार महासंघको पूर्व कार्य समिति सदस्य, पत्रकार महासंघ कतारको पूर्व कार्य समिति सदस्य रहनुभएका चिरञ्जीवी तिमिल्सिनाले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरू सहित युट्युब अनलाइन टिभीहरूबाट पनि आफूलाई सञ्चारको क्षेत्रमा स्थापित गराउँदै आइरहनु भएको छ। सूचना र मनोरञ्जन आम दर्शकमा सम्प्रेषण गर्दै आइरहनु भएको छ। आजको यो डबलीमा हामीले उहाँलाई विशिष्ट श्रोताको रूपमा पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेका छौँ। रचना वाचनका लागि म चक्र कार्कीलाई आग्रह गर्दछु र तयारी अवस्थामा रहनका लागि म इमान सिंह ठकुरीज्यूलाई आग्रह गर्दछु।
नमस्कार कार्यक्रम सञ्चालकज्यू, 99औं वाचन डबलीका आजका विशिष्ट श्रोताज्यू तथा यस बनभोज कार्यक्रम र साहित्यिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा साहित्यिक नमस्कार। म समयलाई मध्यनजर गर्दै आफ्ना गजलका शेरहरू यसरी बगाउन चाहन्छु, भागहरू भनौँ। छातीमा सगरमाथा अनि केचना लिएर, छातीमा सगरमाथा अनि केचना लिएर म परदेश हिँडेको हुँ अनेकौं सपना देखेर। झोलामा बुद्धका तस्बिर र धर्ममा आस्था राखी, झोलामा बुद्धका तस्बिर र धर्ममा आस्था राखी, आमाको आशीर्वादसँगै ईश्वरको वन्दना बोकेर म परदेश हिँडेको हुँ अनेकौं सपना देखेर। रातभर चिम्लिए पनि ननिदाए छन् यी आँखाहरू, रातभर चिम्लिए पनि ननिदाए झैँ छन् यी आँखाहरू। देशमा फैलिएको कर अनि बेकसुर, देशमा फैलिएको कर अनि बेकसुर यातना सम्झेर म गजलको अन्तिम शेरमा छु। यो चार शेरको मात्रै छ। हाम्रै अभिमतले चुनिएर ठाउँ छोडी जानेहरू, हाम्रै अभिमतले ठाउँ छोडी जानेहरू, हाम्रै मतले चुनिएर ठाउँ छोडी जानेहरू, सोध्नु छ अपराधी बचाउने के के छन् योजना भनेर म परदेश हिँडेको अनेकौं सपना देखेर। धन्यवाद।
धन्यवाद चक्र कार्कीज्यू। रचना वाचनका लागि म इमान सिंह ठकुरीलाई आग्रह गर्दै तयारी अवस्थामा रहनको लागि यादव रेग्मीज्यूलाई आग्रह गर्दछु। तयारी अवस्थामा रहन यादव रेग्मीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अघि पनि म उपस्थित भएको थिएँ र प्राविधिक गडबडीका कारण मैले आफ्नो प्रस्तुति राख्न सकिनँ। मेरो नाम इमान सिंह ठकुरी, घर मेरो रचना गर्ने गर्छु र दुईवटा गीत मैले बजारमा ल्याएको छु, एउटा बाल्लै फरर भन्ने र एउटा पातली सानी भन्ने। तपाईँहरूले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, मेरो म्युजिक भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ। र अलिअलि मैले अर्कै प्रस्तुति राख्ने तयारीमा थिएँ, प्राविधिक गडबडी भयो र अहिले अचानक थोरै मात्र लेखेको छु, दुई तीन लाइन, दुई चार लाइन लेखेको छु, त्यो यहाँहरू समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। आए परदेशमा कमाउन धन के के गरौँला भने, आए परदेशमा कमाउन धन के के गरौँला भने, अर्धाङ्गिनी र सन्ततिहरूको मुहारमा खुसी छरौँला भने, अर्धाङ्गिनी र सन्ततिहरूको मुहारमा खुसी छरौँला भने, मेरी उनीले मलाई बिदा दिए जिम्मेवारी सब लिइन्, मेरी उनीले जिम्मेवारी सब लिइन्, मेरी उनीले मलाई बिदा दिए जिम्मेवारी सब लिइन्, दुःख कष्ट जस्तो होला सहुलामा भनेर भन्दै थिइन्, दुःख कष्ट जस्तो होला सहुलामा भनेर भन्दै थिइन्। छापुरो आफ्नो बनाउला र सहुला सरुला चुने यो डेरा पनि, छापुरो आफ्नो बनाउला र सरुला चुने यो डेरा पनि, भक्कानिँदै थियो उनको आवाज अनि आँखा छल्किए मेरा पनि, भक्कानिँदै थियो उनको आवाज अनि आँखा छल्किए मेरा पनि। धन्यवाद।
क्रममा हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। यदि कसैसँग रचनाहरू छन् र वाचन गर्न का लागि इच्छुक हुनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला। अबको क्रममा वाचनका लागि म यादव रेग्मीज्यूलाई आग्रह गर्दछु। यादव,
साहित्यिक अभिवादन सम्पूर्ण। वालेकुम सलाम, सलाम वालेकुम। एउटा सानो मुक्तक भनेर आफ्नो एउटा गर्न चाहन्छु। अरबमा वर्षातको कुरै छोड, यहाँ बादल मिल्दैन। अरबमा वर्षातको कुरै छोड, यहाँ बादल मिल्दैन। सागरको किनारामा घर छ तर गङ्गाजल मिल्दैन। अरबमा वर्षातको कुरै छोड, यहाँ बादल मिल्दैन। सागरको किनारामा घर छ तर गङ्गाजल मिल्दैन। हाम्रो प्यार त मोबाइलमा ठक्कर खाएर घुमिरहन्छ। हाम्रो प्यार त मोबाइलमा ठक्कर खाएर घुमिरहन्छ। त्यसैले कहिले नम्बर मिल्दैन, कहिले सिग्नल मिल्दैन। अब एउटा सानो मायामा सच्चाइ हुन्छ, कुनै ख्वाब हुँदैन। मायामा सच्चाइ हुन्छ, कुनै ख्वाब हुँदैन। यो त जादु हो, हर कोही कामयाब हुँदैन। मायामा सच्चाइ हुन्छ, कुनै ख्वाब हुँदैन। यो त जादु हो, हर कोही कामयाब हुँदैन। जसको कदमले भाग्य छोयो ऊ खुसी छ। जसको कदमले भाग्य छोयो ऊ खुस छ, तर जो पागल भयो उसको हिसाब हुँदैन। धन्यवाद। मायामा सच्चाइ हुन्छ, कुनै ख्वाब हुँदैन। यो त जादु हो तर कोही कामयाब हुँदैन। जसको कदमले भाग्य छोयो ऊ खुस छ, तर जो पागल भयो उसको हिसाब हुँदैन। हस्, धन्यवाद।
धन्यवाद दुई उत्कृष्ट मुक्तकका लागि यादव रेग्मी। वरिष्ठ उपाध्यक्ष श्री मरी पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। भिखारी मरी पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। भिखारी प्लस मरी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वरिष्ठजी भन्नुभयो रातो कार्पेट ओछ्याउनु भएन, यसैमा दुःख लागेको छ। अब यहाँ धेरै नगरौँ, यहाँ मासु पाएको छ, खसीको मासु, शिकार खान जानुपर्छ। दसैँदेखि बल्ल बल्ल आज खान पाइएको छ मासु। हिजो रातभरि सुतेको छैन यही मासु सम्झेर। मेरो कविताको नाम छ अनुत्तरित जवाफ। कविता खासमा भान्जी हो, भान्जी हो कविता चाहिँ, तर अब यहाँ चाहिँ मेरो रचना एउटा सानो बालकले पेन्सिलद्वारा लेखिएका कख जस्तै लेखिँदै मेटिँदै गरेका मेरा सपनाहरू पुनः मेटिन्छन् मनको तर्कनाबाट। इरेजर लगाए जस्तै गरेर पछुताउनु बाहेक केही नरहेको मेरो जिन्दगीमा मेरी उनी जो वर्षौंदेखि अडिएकी थिइन्, मेरी उनी जो वर्षौंदेखि अडिएकी थिइन्, निष्ठुरी हावाले नफर्किने गरी उडाइदिएछ पत्तै नपाई। सायद मैले जित्ने गरेको युद्ध तिम्रो लागि होइन होला, र तिमीले हार्ने गरेको हार मेरो लागि पनि होइन होला। तर पनि म खोजिरहेछु बारम्बार यो युद्ध हुनुको तात्पर्य। जिन्दगी, समय र तिम्रो मन के एकै खाले हुन् त? तर विडम्बना सबैबाट म एउटै अनुत्तरित जवाब पाउने गर्छु, तिमीले दिए जस्तो गरेर। हवस् त, धन्यवाद।
यो सँगसँगै आजको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर र नवोदित साहित्यिक वाचन कतारको वाचन श्रृङ्खलाको हामी अन्तिम चरणमा आइपुगेका छौँ। म अन्तिम चरणमा रचना वाचनका लागि प्रदेश नम्बर 1 समन्वय परिषदका आदरणीय दाई निरन नेपालज्यूलाई आफ्नो रचनाका लागि हार्दिक रचना वाचनका लागि हार्दिक आग्रह गर्दछु। दाई निरन नेपाल, अबको पालामा।
सबैमा नमस्ते। सफा मन बाँकी एउटी काली भानी हुन्छ मलाई। सफा मन बाँकी एउटी काली भानी हुन्छ मलाई, आफ्नै दाइकी नक्कली त्यो साली भानी हुन्छ मलाई। महलको सुख छोडी माया खोज्न गाउँ पसेको, महलको सुख छोडी माया खोज्न गाउँ पसेको, म दिलमा राखिदियौ भने पाली भानी हुन्छ मलाई, आफ्नै दाइकी नक्कली त्यो साली भानी हुन्छ मलाई। मन मिलेमा मै जोतौला धान लाउनु पोखरेली नै, मन मिलेमा मै जोतौला धान लाउनु पोखरेली नै, मा समस्या लगाउने आली भानी हुन्छ मलाई, आफ्नै दाइकी नक्कली त्यो साली भानी हुन्छ मलाई। धानको नाम। मन पराथे एउटी चरी रुख फेर्दै उडिरहन्छे, मन पराथे एउटा चरी रुख फेर्दै उडिरहन्छे, उनी बस्ने रुखको कुनै डाली भानी हुन्छ मलाई, आफ्नै दाइकी नक्कली त्यो साली भानी हुन्छ मलाई। मै खुवाउने धेरै आए मेटाएनन् तिर्खा कहिल्यै, मै खुवाउने धेरै आए मेटाएनन् तिर्खा कहिल्यै, दुध घिउ छोडी तर काटेको छाली भानी हुन्छ मलाई, आफ्नै दाइकी नक्कली त्यो साली भानी हुन्छ मलाई।
अच्छा अच्छा,
मौका आइहाल्यो अलिकति अब यो नेताहरूलाई, कतारका नेताहरूलाई पनि अलिकति कतारका नेताहरूले चाहिँ कम्युनिकेसन गरून् नेपालका नेताहरूलाई भनेर।
ल जाओस्।
सिमाना मिचियो भन्न पनि डराउने सड्या नेता, सिमाना मिचियो भन्न पनि डराउने सड्या नेता, आइलाग्छन् जनतैतिर कै नभएको चढ्या नेता। मास्टर डिग्री गर महरा जस्तै मास्टर डिग्री गर्ने जति सबै जान्छन् साउदी कतार, मास्टर डिग्री गर्ने जति सबै जान्छन् साउदी कतार।
अच्छा,
यो चाहिँ मलाई भने श्याम। सिँगै मन्त्री मण्डलमा नि छैन एउटा पढ्या नेता। विदेश ऋण जनतालाई बोकाई बोकाई, विदेशी ऋण जनतालाई बोकाई बोकाई भोकै मार्छन्, आफ्नै भुँडी 3 महिनामै 9 महिना चाहिँ बढ्या नेता। यो जस्तै के विदेशी ऋण जनतालाई बोकाई बोकाई भोकै मार्छन्, आफ्नै भुँडी 3 महिनामै 9 महिना चाहिँ बढ्या नेता। नेपाल देशकै गाउँ कुनामा जन्मी बढी ठुलो भए नि, नेपाल देशकै गाउँ कुनामा जन्मी बढी ठुलो भए नि, कोही नभएको कोहीको नाभि बेजिङ त कोहीको दिल्ली गढा नेता, आइलाग्छन् जनतैतिर कै नभएका चढ्या नेता। भावी योजना कस्ता हुन्छन् एउटा ठोस नीति खोइ, भावी योजना कस्ता हुन्छन् एउटा ठोस नीति खोइ, उत्तर दक्षिण इसारामा चल्या कुद्या अड्या नेता, आइलाग्छन् जनतातिर काहीँ नभएका चढा नेता। धन्यवाद।
धन्यवाद। ढुकी बढ्छ, बढ्दै गयो। हो, पक्कै पनि पहिलो पहिलोचोटि लप परे जस्तै हुँदो रहेछ। यस्तै यस्तै अवस्थामा यो कार्यक्रम सञ्चालन गरे, कार्यक्रम चलाउँदै गर्दा धेरै त्रुटिहरू भएका होलान्, यसलाई सहज रूपमा लिनुहुनेछ र आगामी दिनमा सुधार्ने अवसर दिनुहुनेछ भन्ने आशा राख्दछु। अब हामी यस कार्यक्रमको औपचारिक समापनतर्फ लाग्दै, यस डबलीको औपचारिक समापनतर्फ लाग्दैछौँ। आजको कार्यक्रम कस्तो रह्यो, आफ्नो विचार, आजको वाचकहरूको समीक्षा, छोटकरीमा समीक्षा र आफ्नो रचनासहित आजको कार्यक्रमको समापन गरिदिनुहुनका लागि म आजका विशिष्ट श्रोता चिरञ्जीवी तिमिल्सिनालाई आग्रह गर्दै एउटा रचना वाचकसहित बिदा हुन्छु। धन्यवाद। म पुत्र वीरको कविता, म पुत्र वीरको छन्द पञ्चचामर। बनेर अग्नि सल्की जलाउने छु दुश्मन, बनेर वायु गर्भले बिताउने छु जीवन। मसाल हुँ म ढाल हुँ र शक्ति हुँ म देशको, म पुत्र वीर बाबुको बदल्छु रूप देशको। दिवाल बन्छु देशको उभिन्छु छेउ छाउमा, चुहाउँदैछ र्याल लले अनेक दाउमा। नहेर वक्र दृष्टिले फुटाइदिन्छु चक्षुमा, म मित्र बन्छु मित्रको र शत्रु निम्ति शत्रुमा। खगोलमा सगोल यो स्वदेश खोज्न निस्किए, म तोड्छु राज शत्रुको अझै अगाडि लम्किए। भुलेर धृष्टता सबै पछाडि जा पछाडि जा, अगाडि बढ्न तम्सिए हुनेछ भेट युद्धमा। म भित्र वीर बाबुको छ रक्त अङ्ग अङ्गमा, र गर्जिएर सिंह झैँ खडा हुनेछु जङ्गमा। सगर्भ जितको उषा उदाउनेछ देशमा, म दीप हुँ छरु सधैँ सहर सज्योति देशमा। हदै भयो हदै भयो हदै भयो म के गरौँ गरौँ सगर्भ युद्ध नै विकल्प छैन के अरू। सहर्ष लड्छु देशको अखण्डमा बनाउन, म ढाल्छु देह शत्रुको स्वदेश यो जिताउन। छ शक्ति चन्द्र सूर्यको म भित्र जोश सञ्चित, म फैलिने छु विश्वमा नखोज पार्न कुण्ठित। म लम्किँदैछु हातमा ध्वजा लिएर देशको, र बोक्छु साथमा खुँडा म पुत्र एक वीरको, र बोक्छु साथमा खुँडा म पुत्र एक वीरको। धन्यवाद।
यस साहित्यिक बनभोज कार्यक्रम अनेसास नवोदित साहित्यिक वाचन डबली 99 श्रृङ्खलाका आयोजक मित्रहरू र यस कार्यक्रमका संयोजकज्यू, सम्पूर्ण विशिष्ट पूर्व विशिष्ट श्रोता ज्यूहरू र यहाँ उपस्थित हुनुभएका र आजको कार्यक्रमलाई रमणीय बनाउन उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी सम्पूर्णमा म मेरो तर्फबाट, म चिरञ्जीवी तिमसिनाको तर्फबाट र आजको यस कार्यक्रमको विशिष्ट श्रोताको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, नमस्ते टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज सर्वप्रथम त म साहित्यको साथीहरूलाई पहिलो कुरा त आजको यो समीक्षा भन्दा पनि साहित्य भनेको यस्तो चिज हो जसले एउटा देशको हरेक देशको कुना कुनाबाट राष्ट्रको कुर्सीमा सचेत गराउन सक्छ र साहित्य र हँसिलो तरिकाले, मनोरञ्जनात्मक तरिकाले अन्तर हृदयमा जलन बनाउन सक्छ र हरेक क्षेत्रलाई परिवर्तन गर्न सक्छ, जसले चाहिँ आज मलाई के भनिस्, उसलाई के भनिस्, किन मलाई त्यहाँबाट धम्की दिस् भन्न मिल्दैन। साहित्य भनेको देश निर्माणका लागि स्लो पोइजन पनि हो। त्यसले गर्दा यहाँहरूले हामी जति छौँ विदेशमा छौँ र देशको माया गरेका छौँ, यसको मतलब देशमा रहने जति पनि राष्ट्र निर्माणमा खटिएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सुसूचित नै गर्नुभएको छ र यसका लागि यहाँहरू सम्पूर्ण उत्कृष्ट हुनुहुन्छ र सबैलाई म सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। म साहित्यलाई माया गर्ने मान्छे, तर रचना र स्वरमा अलिकति कमी नै छु, तथापि मलाई आज यो स्थान दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै मैले पनि एउटा सानो, आज मात्र होइन, यो साहित्य संस्था निर्माणदेखि नै अलिकति म यसको नजिक रहेर काम गर्ने अवसर मिलेको छ र यो अवसर दिनुभएको छ। र यति मात्र होइन, साहित्य भनेको जात, धर्म, वर्ग, वर्ण, लिङ्ग र पार्टीहरूसँग कहिल्यै पनि भिन्न नभइकन यो 99औं डबली अर्थात् 99 महिनासम्म एकजुट भएर थोरै भए पनि सबै संसारभरिको नेतृत्व गर्न सक्ने इतिहास कतारले देखाएको छ। यसका लागि यहाँहरू सम्पूर्ण कतारमा रहने कतारवासी साहित्य प्रेमीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू जसरी आफ्नो समय र आफ्नो काम छोडेर र हरेक समस्याका बावजुद पनि साहित्यलाई माया गर्दै र यो अवस्थासम्म आउनु भएको छ र आफूले जानेका, नजानेका, जानेका, भोगेका र देखेका कुराहरूलाई समाज सामु एउटा रसिलो हँसिलो रूपमा यहाँहरूले प्रस्तुत गरेर चेतनामूलक सन्देश दिनुभएको छ। यसका लागि म अन्तर्हृदयदेखि यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अघि पनि भनिसक्नुभयो, धेरैजना यहाँ लगभग 98 जना विशिष्ट श्रोताहरू आइसक्नुभयो। कतिजना नेपाल फर्केर जानुभयो, कति राजनीति क्षेत्रका हुनुहुन्छ, कति साहित्य क्षेत्रका हुनुहुन्छ, तर पनि समाजमा एउटा न एउटा उहाँहरूले नेतृत्व गर्नुभएको हुन्छ। धेरैले प्रतिबद्धता जाहेर गर्नुभएको होला। म रचना लेख्ने गाउने भन्दा पनि म सुन्न पनि सबैभन्दा ठुलो, यहाँको सुन्ने र त्यसलाई सपोर्ट गर्ने पनि सबैभन्दा ठुलो मान्नुपर्छ। यदि ती सबैजना 98 जना यहाँ वरिपरि हुनुभएको थियो भने योभन्दा धेरै गौरवमय रहने थियो। त्यसले गर्दा हामीलाई एउटा सपोर्टको ताली मात्रै पनि हामीलाई ठुलो हुने थियो। र अब भने यहाँहरू पूर्व विशिष्ट श्रोताहरू सम्पूर्णमा जति यहाँहरूले सक्नुहुन्छ, जान्नुहुन्छ, जे गर्नुहुन्छ, यहाँहरूको उपस्थिति यहाँ गरिमामय रहनेछ र यहाँ आइदिनुहोस् र भन्न पनि चाहन्छु।
सालाले बजाएन।
र म हिजो पनि आइरहेको थिएँ, आज पनि छु र भोलि पनि सकेसम्म रहने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै म एउटा मुक्तक
ओइ केही होला त आज त।
अनि त्यसपछि एउटा कविता भन्दै म यहाँहरूबाट आजको कार्यक्रमलाई विसर्जनतर्फ लाग्छु।
पानी पर्छ।
दिलीप,
म मुक्तक प्राय भन्दिनँ, मान्छे मुक्तक भन्ने मान्छे रसिलो चाहिन्छ अरे, तर म त्यति रसिलो नभएकाले होला मुक्तक भन्दिनँ, तथापि
तपाईँमा के काँडा उम्रिया छ?
ठिक छ।
अनि
नाम बिनाको जात अधुरो, नाम बिनाको जात अधुरो, तिउन बिनाको भात अधुरो,
ओहो रात दैसी देखायो नि
नाम बिनाको जात अधुरो, तिउन बिनाको भात अधुरो। यो चिसो चिसो जाडोको मौसममा श्रीमती बिनाको रात अधुरो, श्रीमती बिनाको रात अधुरो।
टुबोर्ग बिनाको पिकनिक अधुरो होइन।
त्यसै गरी म अर्को मेरो एउटा छन्द कविता छ, त्यो थोरै लेख्छु, प्रयत्न गरेको छु, मलाई गाउन चाहिँ आउँदैन, तैपनि म लयमा यो कवितालाई म लयमा प्रस्तुत गर्ने कोसिस गर्छु।
लीला काका यता आउनुहोस्, जनै सार्ने बेला भयो,
म लीलाजी जस्तै म थोरै लयमा कोसिस गर्छु। यसलाई यो शार्दुल विकृति छन्दमा लेखिएको छ।
जनै सार्न पर्छ। उपाध्यक्ष भएर बिच बिच हिँड्ने।
टुक्रे देशहरू हो प्रगतिले क्या शक्तिमा लम्कियो, टुक्रे देशहरू अहो प्रगतिले क्या शक्तिमा लम्कियो, प्यारो स्वर्ग सरी सजित मुलुक यो खै के भयो थन्कियो, प्यारो स्वर्ग सरी मुलुक सजित मुलुक यो खै के भयो थन्कियो। कैयौं देशहरू उदाहरण भए आधार न केही थियो, कैयौं देशहरू उदाहरण भए आधार न केही थियो, नेतृत्व अपवित्र भ्रष्ट रहँदा नेपाल यो हाल हो, नेतृत्व अपवित्र भ्रष्ट रहँदा नेपाल यो हाल हो। अर्काकै करिया भयो प्रगति त्यो देखेर डाहा भयो, अर्काकै करिया भयो प्रगति त्यो देखेर डाहा भयो, शक्ति सामु अदृश्य हुन्छ नयन ऐना फटाहा भयो।
हरि हरि।
चेप्ने काम हटाए संगठनले गोली कहाँ चल्छ र, चेप्ने काम हटाए संगठनले गोली कहाँ चल्छ र, आगोले यदि राजनीति नगरे सब कुछ कहाँ जल्छ र, आगोले यदि राजनीति नगरे सब कुछ कहाँ जल्छ र। सुटबुट कोट पिछिट्ट भाषण मिठो, सुटबुट कोट विक्षिप्त भाषण मिठो रक्सी र नारीतिर। भ्रष्ट हो अब पस्नु पर्दछ तिमी भागेर झाडीतिर। आफ्नो प्रिय भनेर हुन्न कहिल्यै लुच्ने छ त्यो शासन। आफ्नो प्रिय भनेर हुन्न कहिले लुच्ने छ त्यो शासन। शान्तिकै प्रिय दूत मै हुँ जसरी गर्छन् ठुला भाषण। शान्तिकै प्रिय दूत मै हुँ जसरी गर्छन् ठुला भाषण। लुटिन्छन् युवती र धर्म इतिहास छ नाम क्रान्ति कति। पालेको छ असंख्य यो मुलुकले लुच्चा फटाहा जति। ल आजको कार्यक्रम विसर्जन भएको यहाँहरूलाई जानकारी गराउँदै, यो नमाजको समय रहेकोले विसर्जन भएको जानकारी गराउँदै फेरि हामी अर्को डबलीमा निरन्तर दिनेछौँ। सबैप्रति धन्यवाद।